संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले थुप्रै देशहरूमा नयाँ भन्सार कर लगाउने निर्णय गरेपछि त्यसको असर सर्वत्र पर्ने देखिएको छ। अर्कोतिर अमेरिकामा रोजगारीको संख्या अपेक्षाभन्दा कम देखिएपछि चिन्ता थपिएको छ। यी दुई कारणले गर्दा विश्वका प्रमुख सेयर बजारहरूमा उल्लेखनीय गिरावट आएको छ। अमेरिकी डाउ जोन्स सूचकाङ्क 1.2% भन्दा बढीले घटेर खुलेको छ भने पेरिस र फ्र्याङ्कफर्टका सेयर बजार 2% भन्दा धेरैले ओह्रालो लागेका छन्। अमेरिकी डलरले पनि प्रमुख मुद्राहरूको तुलनामा आफ्नो पहिलाको लाभ गुमाएको छ। ट्रम्पले अगस्त 1 को म्याद अगाडि नयाँ शुल्कको घोषणा गरे, जसले विभिन्न देशहरूलाई सम्झौतामा आउन दबाब दिएको थियो। अमेरिकी श्रम विभागका अनुसार जुलाई महिनामा केवल 73,000 नयाँ रोजगारी सिर्जना भएको छ, जुन विश्लेषकहरूको अपेक्षाभन्दा निकै कम हो। साथै मे र जुन महिनाको रोजगार तथ्याङ्कलाई पनि घटाएर संशोधन गरिएको छ। ट्रम्प प्रशासनले 70 देशमाथि नयाँ शुल्क लगाएको छ, जसमा क्यानाडामाथि 35% र स्विजरल्यान्डमाथि 39% शुल्क प्रस्ताव गरिएको छ। स्विस सरकारले त्यसविरुद्ध अमेरिकासँग वार्ता गर्ने तयारी गरिरहेको जनाएको छ। केही देशहरू बेलायत, युरोपेली संघ, जापान र दक्षिण कोरियाले शुल्कबाट बच्न अमेरिकासँग सम्झौता गरिसकेका छन्। चीन भने वार्ताको प्रक्रियामा छ। ट्रम्पले अमेरिकी बजारमा औषधिको मूल्य नघटाएमा कडा कदम चाल्ने चेतावनी दिएपछि युरोपेली औषधि कम्पनीहरूको सेयर मूल्य घटेको छ। यता प्रविधि कम्पनीहरूले राम्रा आर्थिक नतिजा देखाए पनि बजारमा अनिश्चितताले ती परिणामहरू ओझेलमा परेका छन्।